सिर्जनाको शीर्षक रहेको छ मौन भइदिन्छु म। फेरि पुरै दुनियाँ दिवाना हुनेछ, फेरि पुरै दुनियाँ दिवाना हुनेछ। मेरो अस्तित्वलाई होसमा नकार्नु, क्षणभरका लागि पनि चुक्यो भने फेरि मसँगै प्रेम हुनेछ। पुरै अँध्यारो रात स्वयं काटेको छु, तिमीलाई के लाग्छ दिउँसोको उज्यालोमा हराउँछु म? सिर्जनकर्ताको सिर्जना हुँ म, सिर्जनकर्तालाई रच्ने रचना हुँ म। देखिन्न तर सबैभित्र छु म। नास्तिक बनी कहिल्यै आफैलाई नकार्छु, आस्तिक बनी कहिले आफैलाई स्वीकार्छु म। कहिल्यै एक अणुमा सीमित भइदिन्छु, कहिल्यै ईश्वरको पनि ईश्वर महा ईश्वर भइदिन्छु म। अब समय आएको छ, समस्त जगत त्यागी मौन भइदिन्छु म, मौन भइदिन्छु म। भक्त बनी भगवान पुज्ने पनि मै हुँ, भगवान बनी भक्तद्वारा पुजिने पनि मै हुँ। सबैका आनन्ददेखि भन्छु निराकार छु म। कहिल्यै सर्वशक्तिमानी, कहिल्यै सर्वव्यापी र कहिल्यै सर्वज्ञानी छु म। आफ्नै कक्षभित्र बसी समग्र संसार झार्न सक्छु म। ईश्वरको कार्य हो के नै गर्न सक्छु र म। कहिले एक अणुमा सीमित भइदिन्छु म, कहिले ईश्वरको पनि ईश्वर महाईश्वर भइदिन्छु म। अब समय आएको छ, समस्त जगत त्यागी म भइदिन्छु। जड पनि मै हुँ, चेतन पनि मै हुँ, मूलाधारदेखि सहस्रारसम्मको यात्रा पनि मै हुँ। जड पनि मै हुँ, चेतन पनि मै हुँ, मूलाधारदेखि सहस्रारसम्मको यात्रा पनि मै हुँ। लेख्ने कलम पनि मै हुँ, लेखिने अक्षर पनि मै हुँ, अक्षर अक्षर मिली बन्ने शब्द पनि मै हुँ, शब्दको अर्थ पनि मै हुँ। कहिल्यै अर्थ त कहिल्यै व्यर्थ हो, कहिल्यै अर्थ त कहिल्यै व्यर्थ हो म। धर्म पनि मै हुँ, अधर्म पनि मै हुँ। अर्जुन बनी कृष्णका सामु सर्वस्व सुम्पिने पनि मै हुँ, कृष्ण बनी अर्जुनलाई उठाउने पनि मै हुँ। भेटे त स्वयं भित्र छु म, देखे त ढुङ्गा भित्र पनि छु म। कहिले एक अणुमा सीमित भइदिन्छु म, कहिले ईश्वरको पनि ईश्वर महाईश्वर भइदिन्छु म। अब समय आएको छ, समस्त जगत त्यागी म भइदिन्छु। वसुन नन्दनदेखि वसुन्धरामा उत्रेको प्रेमको झल्को हुँ म। सफलता अघिको सङ्घर्ष हुँ म, सफलता पश्चात आँखामा दबेको अश्रु हुँ। कहिले अग्नि बनी बलिदिन्छु म, कहिले पानी बनी बगिदिन्छु म। कहिले अग्नि बनी बगिदिन्छु म, कहिले पानी बनी बगिदिन्छु म। शान्तको शान्ति, क्रोधीको क्रोध हुँ म, ज्ञानीको ज्ञान, मूर्खको मूर्खता हुँ। स्वयं आफ्नो अस्तित्व खोज्दै हिँड्छु म, आफैले आफैलाई आफै भित्र भेट्छु म। टुट्ने विश्वास पनि मै हुँ, छुट्ने साथ पनि मै हुँ, तोडिने नाता पनि मै हुँ। भेटे त स्वयं भित्र छु म, देखे त ढुङ्गा भित्र पनि छु म। ईश्वरको कार्य हुँ, के नै गर्न सक्छु र म? अब आफ्नो कलम यही बन्द गर्छु म, आफ्नो रचना यही रोक्छु म। कहिले एक अणुमा सीमित भइदिन्छु, कहिले ईश्वरको पनि ईश्वर महा ईश्वर भइदिन्छु। अब समय आएको छ, समस्त जगत त्यागी मौन भइदिन्छु म। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँ महेश्वर उपाध्यायलाई। उहाँको कविता मौन भइदिन्छु म निकै नै दमदार थियो, शब्दहरू पनि राम्रा थिए। अब भने जजबाट हामी उहाँको कविताबारे केही सुन्नेछौँ।
महेश्वर उपाध्याय आफ्नो रचनालाई भाव भनेर सुरु गर्नुभयो। जो होस्, काव्यिक प्रवाहमा प्रस्तुत गर्नुभएको यहाँको भाव बेजोड छ। वास्तवमा मान्छे के हो, व्यक्तित्व के हो, परिचय के हो भन्ने कुरा कहिलेकाहीँ आफूले पनि चिनाउनुपर्छ। आफूभित्र के के गुण छन्, के के विशेषता छन्, के के पहिचान छन् भन्ने भावलाई कविताले आफ्नो सेरोफेरो बनाएको छ। वास्तवमा मान्छेभित्र एउटा मात्रै भाव छैन, एउटा मात्रै विषय छैन, सबै भावहरू आफैभित्र छ र ती भावमध्ये आफूलाई साँच्चीकै चाहिने भाव कुन हो, त्यो भावलाई हामीले कसरी उजागर गर्ने भन्ने मूल भाव यो भाव सन्दर्भले बोकेको छ। उहाँभित्र रहेको एउटा ज्ञानको अथाह बोध, अथाह ज्ञान राशि, पूर्वी आध्यात्मिक दर्शन, कतिपय सन्दर्भमा देखिने नास्तिक दर्शन जस्तो लाग्ने कुराहरूलाई उहाँले धेरै विषयहरूलाई एउटै कविताभित्र खातखुत पारेर प्रस्तुत गर्नुभएको छ। प्रस्तुतिका क्रममा श्रोताहरूलाई एकचोटि झस्काउनु पनि भयो जोडले। यो एउटा कला पनि हो। हामीले श्रोताको मन कसरी तान्ने, कविताले कसरी तान्ने, व्यक्तिले कसरी तान्ने, यो प्रस्तुति पनि उहाँको रुचिपूर्ण नै छ। यति हो, एउटा सानो कविताभित्र हामीले कति कुरालाई अलिक बढी जोड दिने भन्ने कुरा अलिकति ख्याल गर्नुपर्छ कि जस्तो लाग्छ। यो उमेर, यो भन्दाखेरि मौन भइदिन्छु भन्ने, भन्नुभयो सबै भनेर भ्याउने किसिमको उहाँको जुन प्रस्तुति, कविताको शैली छ, त्यो गजब छ। म महेश्वर भाइलाई फेरि पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। कवितामा यहाँ निरन्तर लागिराख्नुहोस्, अझै निखार ल्याउँदै जानुहोस्। धन्यवाद।
महेश्वर उपाध्याय, मैले तपाईँलाई पटक पटक सुनेको छु, तपाईँलाई पटक पटक भेटेको छु, हेरेको छु। मैले एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई। यो महेश्वर उपाध्यायले मौन भइदिन्छु म भन्नाले महेश्वर उपाध्यायलाई जनाउन खोजेको हो या महेश्वर उपाध्यायभित्रको ब्रह्मलाई चाहिँ हो? यो चाहिँ पहिला हामी क्लियर हौँ, त्यसपछि बाँकी कुरा गरौँ है त। म सोधेँ ल, तपाईँ महेश्वर उपाध्यायको म हो या तपाईँ भित्रको ब्रह्म म हो?
म त्यो सिर्जना हुँ जसले आजसम्म मैले पनि बुझ्न सकेको छैन। जसरी मैले कवितामा भने, म सिर्जनकर्ताको सिर्जना हुँ। म मूलाधारदेखि सहस्रारसम्मको यात्रा पनि हो। न मैले आजसम्म आफूलाई बुझ्न सकेको छु, न त मेरो विवेकले नै त्यहाँसम्म भ्याउँछ। तर म त्यसको खोजीमा छु, म जिज्ञासु हुँ। त्यो विषयभित्र नै रहेर आजसम्म यो जिज्ञासुले के के कुरा भेट्यो त, के के कुरा बन्यो त, भन्न त बन्यो, तर उसले कहिले भनेन म यो छु, म त्यो छु। तर मैले चाहिँ भने।
ठिक छ, हामी यसरी बुझौँ, महेश्वर उपाध्यायभित्रको ब्रह्म बोल्यो है। महेश्वर उपाध्याय मात्रै होइन, महेश्वर उपाध्यायभित्रको ब्रह्म बोल्यो र ब्रह्मलाई इङ्गित गर्न खोज्यो। तपाईँको कविता तपाईँभन्दा निकै परिपक्व देखिन्छ के यहाँनिर। तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, जुन जिन्दगी भोगिरहनु भएको छ, त्यसभित्र कहाँ पुगेर लेख्नुभयो तपाईँले भन्ने चाहिँ कौतूहलता सिर्जना गर्यो कि यसले चाहिँ प्रश्न जन्मायो यहाँनिर है।
हजुर।
तपाईँको प्रस्तुति त एकदमै राम्रो छ, पहिले पनि राम्रो हो, तपाईँ अहिले झन् निखारिँदै आउनु भएको छ। कहिलेकाहीँ मलाई के लाग्छ भने हामी जुन धरातलमा छौँ त्योभन्दा अलिक पर गएर ती परका चिजहरूलाई समाउने खोज्दै गर्दाखेरि, परका चिजहरूलाई बुझ्न खोज्दै गर्दाखेरि कहीँ कतै हामी हामीभित्रै हराउँछौँ कि, या हामीले जुन बाँचिरहेको परिवेशलाई बिर्सिन्छौँ कि, र हामीले कविताभित्रको कवित्वलाई चाहिँ कतै छुटाउँछौँ कि भन्ने पनि हेक्का राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, होइन? एकदमै सशक्त छ तपाईँको वाचन, शब्दहरू एकदमै सशक्त छन्। यी सबै कुराहरू मनन गरिरहँदाखेरि मलाई अलिकति आफूभित्र लागेको कुराहरू मैले बोलेँ। तपाईँले पहिला सुरुमा महेश्वरले चाहिँ के गर्न खोजिरहेको हो त, त्यसलाई चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। शुभेच्छा आगामी दिनका लागि फेरि शुभकामना भन्छु। राम्रो छ, सशक्त छ। हामीले के लेख्न खोजेका हौँ त्यो चाहिँ नबिर्सिनु होला है। हस्।
Thank you.